नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। वर्ल्ड न्युजमा आज हामीसँग शौचालय जाम भएका कारण भारतका लागि आधा बाटो तय गरिसकेको एयर इन्डियाको विमान अमेरिका नै फर्केको खबर, इजरायल अमेरिकाद्वारा संयुक्त सैन्य अभ्यास, परमाणुका लागि अमेरिकालाई इरानको चेतावनी, रुसमाथि थप कडा प्रतिबन्ध लगाउने बारे सोच्दै डोनाल्ड ट्रम्प, यस्तै भारतमा जहाज खसेको खबर, यसैगरी अमेरिकी राष्ट्रपति साउदी अरब आउन चाहेको लगायतका खबर पनि छन्। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइनहरू। अमेरिकाबाट भारत आउन उडेको एयर इन्डियाको विमान आधा बाटो आइसकेपछि अमेरिका नै फर्कियो। विमानका शौचालय जाम हुँदा फर्कनु परेको एयरलाइन्स स्रोतलाई उद्धृत गर्दै पीटीआईमा उल्लेख। इजरायल अमेरिकाद्वारा संयुक्त हवाई सैन्य अभ्यास। रुसमाथि नयाँ प्रतिबन्ध लगाउने विषयमा विचार गरिरहेको अमेरिकी राष्ट्रपतिको भनाई। रुसले युक्रेनमा भयंकर आक्रमण गरिरहेको हुँदा युद्धविराम र अन्तिम शान्ति सम्झौता नहुँदासम्म रुसमाथि ठूलो मात्रामा बैंकिङ प्रतिबन्ध, नाकाबन्दी र करहरू लगाउन गम्भीर रूपमा विचार गरिरहेको ट्रम्पको भनाई। परमाणु कार्यक्रममा ट्रम्पको धम्कीसँग नडराउने इरानको प्रतिक्रिया। अमेरिका र युक्रेन बीच साउदी अरेबियामा अर्को हप्ता वार्ता। भारतीय लडाकु विमान हरियाणामा खस्यो। सेनाको गुप्तचर सूचना चीनलाई बेचेको आरोपमा एक अमेरिकी सैनिक पक्राउ। अमेरिकामा 15 वर्षपछि पहिलो पटक गोली हानेर दियो मृत्युदण्ड। रुसद्वारा युक्रेनको ऊर्जा पूर्वाधारमा भीषण आक्रमण। वर्ल्ड न्युजको सुरुमा चीनलाई गोप्य सूचना बिक्री गरेको आशंकामा एक अमेरिकी सैनिकलाई एफबीआईले पक्राउ गरेको खबर। वासिङटन राज्यको एक सैन्य शिविरमा तैनात सेनाका सप्लाई सर्जेन्ट जियान झाओमाथि अमेरिकी सरकारबाट चीनमा अनिर्दिष्ट व्यक्तिहरूलाई बेच्नका लागि गोप्य हार्ड ड्राइभ र कम्प्युटर सङ्कलन गरेको आरोप लगाइएको छ। सन् 2024 जुलाईमा सुरु भएको चोरीका लागि झाओले प्रतिबन्धित पदार्थको लागि कम्तीमा 15,000 अमेरिकी डलर भुक्तानी प्राप्त गरेको आरोप लगाइएको छ। अभियोग पत्र अनुसार झाओले संयुक्त राज्य अमेरिकाको राष्ट्रिय प्रतिरक्षासँग सम्बन्धित कागजातहरू, लेखहरू, फोटोहरू, उपकरणहरू र नोटहरू प्राप्त गर्न र प्राप्त गर्न हकदार नभएका व्यक्तिहरूलाई प्रेषित गर्न अन्य सहयोगीहरूसँग मिलेर जानी जानी र गैर कानुनी रूपमा षड्यन्त्रमा संलग्न भएको आरोप लागेको छ। एफबीआईले सक्रिय अमेरिकी सैनिक ली तियान र पूर्व सैनिक रुओयु डुआनलाई पनि सरकारी सम्पत्ति चोरी र घुस लिएको आरोपमा बिहिबार पक्राउ गरेको छ। अमेरिकाको सिकागोबाट भारतको नयाँ दिल्ली आउँदै गरेको एयर इन्डियाको जहाज घण्टौसम्म आकाशमा होल्ड भएर उतै फर्किएको छ। बिहिबार एयर इन्डियाको बोइङ 777-337ER विमान अमेरिकाको सिकागो स्थित ORD विमानस्थलबाट दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल आउन यात्रु लिएर उडेको थियो। तर झण्डै आधा बाटो पुगिसकेपछि विमान सिकागो नै फर्काइयो। एयरलाइन्सले असुविधाका लागि माफी माग्दै उडानमा प्राविधिक समस्याका कारण फिर्ता हुनु परेको बताएको छ। तर समाचार एजेन्सी पीटीआईले एयरलाइन्स स्रोतलाई उद्धृत गर्दै विमानमा शौचालय जाम भएका कारण फर्कनु परेको उल्लेख गरेको छ। उडान फिर्ता भएपछि टिकट रद्द गर्न सबै यात्रुलाई पूर्ण रकम फिर्ता दिने एयरलाइन्सले बताएको छ। पीटीआईको रिपोर्टका अनुसार विमान आधा बाटो उडिसकेपछि सिकागो विमानस्थलमा फर्किएको हो। विमान उडानदेखि अवतरणसम्म झण्डै 10 घण्टा आकाशमै रह्यो। अब इजरायल र अमेरिकी वायुसेनाले रणनीतिक बम वर्षक सहितको संयुक्त सैन्य अभ्यास गरेको खबर, जसबारेमा इजरायल रक्षा बलले जानकारी दिएको छ। अभ्यासको क्रममा इजरायली लडाकु विमानहरूले अमेरिकी लामो दूरीको रणनीतिक बम वर्षकसँगै उडान गरेका थिए। अभ्यास विभिन्न क्षेत्रीय खतराहरूलाई सम्बोधन गर्ने क्षमता बढाउन दुई सेनाहरू बीचको परिचालन समन्वयमा केन्द्रित रहेको बताइएको छ। यसको उद्देश्य सम्पर्क विस्तार गर्दै र विभिन्न परिदृश्यहरूको लागि एकीकृत क्षमताहरू निर्माण गर्दै सेनाहरू बीचको दीर्घकालीन सहयोगलाई सुदृढ पार्नु र कायम राख्नु रहेको बताइएको छ। समयसँगै विकास र बलियो हुँदै जाने सेनाहरू बीचको रणनीतिक गठबन्धन र घनिष्ठ सम्बन्ध स्थापित हुने विश्वास लिएको छ। अभ्यास मध्यपूर्वमा एक संवेदनशील समयमा भएको छ। इजरायल र हमास बीचको युद्धविराम सन्तुलनमा छ र इजरायलले सम्भावित अमेरिकी समर्थनमा इरानी आणविक सुविधाहरूलाई लक्षित गरी आक्रमण गर्ने धम्की दिइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसमाथि नयाँ प्रतिबन्ध र कर लगाउने विषयमा गम्भीर रूपमा विचार गरिरहेको बताएका छन्। भर्खरै रुसले युक्रेनमा मिसाइल र ड्रोन आक्रमण गरेपछि अमेरिकी राष्ट्रपति ट्रम्पको यो भनाइ आएको हो। रुसले युक्रेनमा युद्ध क्षेत्रमा भयंकर आक्रमण गरिरहेको हुँदा युद्धविराम र अन्तिम शान्ति सम्झौता नहुँदासम्म रुसमाथि ठूलो मात्रामा बैंकिङ प्रतिबन्ध, नाकाबन्दी र करहरू लगाउन गम्भीर रूपमा विचार गरिरहेको ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका छन्। रुस र युक्रेनलाई ढिला नगरी तुरुन्त वार्तामा आउन पनि उनले आग्रह गरेका छन्। अघिल्लो दिन अमेरिकाले युक्रेनलाई कुनै पनि गुप्तचर जानकारी नदिने बताएको थियो। यससँगै सैन्य सहायतामा प्रतिबन्ध लगाउने कुरा पनि भएको थियो। यता इरानले परमाणु कार्यक्रम बारेमा वार्ताको निम्तो अझै प्राप्त नभएको बताएको छ। उसले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट परमाणु कार्यक्रम बारेको पत्र अझै प्राप्त नभएको बताएको हो। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानको परमाणु कार्यक्रम बारेमा वार्ता गर्न एक पत्र पठाएको भनी अभिव्यक्ति दिएपछि इरानी दूतावासले यस्तो जवाफ दिएको हो। इरानी दूतावासका प्रवक्ताले भने, हामीलाई अहिलेसम्म यस्तो कुनै पत्र प्राप्त भएको छैन। ट्रम्पले इरानका सर्वोच्च नेता अली खामेनीलाई एक पत्र पठाएको र जसमा तेहरानमा तीव्रताका साथ बढेको परमाणु कार्यक्रम रोक्नका लागि नयाँ सम्झौता गर्न वार्ता गर्न माग गरिएको भनी अभिव्यक्ति दिएका थिए। तर इरानी विदेश मन्त्री अब्बास अराघचीले यो सम्भावना खारेज गरिदिएका छन्। उनले तेहरान वासिङटनको प्रतिबन्धमा रहने हो भने परमाणु वार्ता हुन नसक्ने बताएका छन्। अराघाचीले एएफपी सँगको कुराकानीमा भने, जबसम्म अमेरिका आफ्नो अधिकतम दबाव नीति र आफ्नो धम्की जारी राख्छ, हामी अमेरिकासँग कोही सीधा वार्ता गर्दैनौं। यसबीच साउदी अरेबियाले आगामी हप्ता युक्रेनी र अमेरिकी प्रतिनिधि मण्डलबीच पश्चिमी बन्दरगाह सहर जेद्दाहमा बैठक हुने पुष्टि गरेको छ। सामाजिक सञ्जाल प्लेटफर्म एक्समा पोस्ट गरिएको एक विज्ञप्तिमा साउदी विदेश मन्त्रालयले आगामी बैठकको मिति र विषयवस्तु निर्दिष्ट नगरी युक्रेनी संकट अन्त्य गर्न तथा दिगो शान्ति प्राप्त गर्न राज्यको निरन्तर प्रयास उल्लेख गरेको छ। यसअघि शुक्रबार युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई उद्धृत गर्दै कीवमा रहेको UNN समाचार एजेन्सीले युक्रेनी र अमेरिकी प्रतिनिधि मण्डललाई अर्को हप्ता साउदी अरेबियामा शान्ति वार्ताका लागि भेट्ने अपेक्षा गरेको बताएको थियो। सोमबार म युवराज मोहम्मद बिन सलमानसँग भेट्न साउदी अरेबियाको यात्रा गर्नेछु। त्यसपछि मेरो टोली हाम्रा अमेरिकी साझेदारहरूसँग वार्ता गर्न साउदी अरेबियामा रहनेछ, जेलेन्स्कीले बताएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेनसँगको अमेरिकी कूटनीतिका लागि महत्वपूर्ण स्थल बनेको साउदी अरबसँग ठूलो लगानीका लागि सम्झौता गर्न सुझाव दिँदै आफूले साउदी अरबको भ्रमण गर्ने योजना बनाएको बताएका छन्। साउदी अरबमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट्ने कि नभेट्ने भन्ने प्रश्नमा ट्रम्पले तेलको धनी खाडी मुलुकमा भ्रमण गर्ने आफ्नो इच्छा रहेको तर भ्रमणको मुख्य उद्देश्य व्यापार नै हुने उनले बताएका छन्। म साउदी अरब जाँदैछु, ट्रम्पले पत्रकारसँग भने। मैले साउदी राजासँग भनेको थिएँ, यदि तपाईले अमेरिकी कम्पनीहरूलाई $1 ट्रिलियन दिने प्रतिबद्धता 4 वर्षको अवधिमा $1 ट्रिलियन खरिद गर्ने रकम छुट्याउनु भयो भने म त्यहाँ जान्छु, उनले आफ्नो कार्यकालको अवधिलाई संकेत गर्दै भने। उहाँले आफ्नो भनाइलाई थप व्याख्या गर्दै भने, उनीहरू त्यसो गर्न सहमत भएका छन्, त्यसैले म त्यहाँ जाँदैछु। व्हाइट हाउस फर्केपछि अहिलेसम्म विदेश भ्रमण नगरेका ट्रम्पले सन् 2017मा कार्यभार सम्हालेपछि साउदी अरबलाई आफ्नो पहिलो विदेशी गन्तव्य बनाएका थिए। उक्त समय साउदी अरबले 450 अर्ब अमेरिकी डलर बराबरको अमेरिकी उत्पादन किन्ने बाचा गरेका थिए। ट्रम्पले साउदी अरबसँग घनिष्ठ व्यापारिक सम्बन्ध गाँसेसँगै ट्रम्प अर्गनाइजेसनले गत डिसेम्बरमा जेदाहमा ट्रम्प टावर बनाउने घोषणा गरेको थियो। उता रुसले युक्रेनका ऊर्जा पूर्वाधारमा भीषण आक्रमण गरेको छ। युक्रेनका ऊर्जा मन्त्रीले रुसले युक्रेनको ऊर्जा पूर्वाधारमा अर्को ठूलो आक्रमण गरेको बताएका छन्। युक्रेनका विभिन्न क्षेत्रहरूमा ऊर्जा र ग्यास पूर्वाधार फेरि ठूलो मिसाइल र ड्रोन आक्रमणको चपेटामा परेको छ, उनले उल्लेख गरे। ऊर्जा मन्त्रीले उद्धार टोली र ऊर्जा क्षेत्रका कामदारहरूले आक्रमण पछिको अवस्थालाई सामना गर्न आक्रमण भएको ठाउँमा काम गरिरहेको बताएका छन्। रुसी सेनाले युक्रेनमा लडाई ड्रोनका साथै क्रुज र ब्यालिस्टिक मिसाइलहरूको धेरै समूहहरू प्रहार गरेको युक्रेनी वायु सेनाले जनाएको छ। अमेरिकाको दक्षिणी क्यारोलिनाका एक पुरुषलाई आफ्नी पूर्व प्रेमिकाका आमाबुवाको हत्या कसुरमा मृत्युदण्ड दिएको छ। 67 वर्षीय ब्राड सिगमनलाई शुक्रबार गोली हानी मारिएको हो। अमेरिकामा पछिल्लो 15 वर्षमा गोली हानेर कसैलाई मृत्युदण्ड दिएको यो पहिलो पटक हो। सिगमनले 2001मा आफ्नी पूर्व प्रेमिकालाई अपहरण गर्नुअघि उनका आमा बुवालाई बेसबल ब्याटले मारेका थिए। सिगमनले आफूलाई गोली हानी मार्न अनुरोध गरेका थिए। अमेरिकामा मृत्युदण्डको सजाय सुनाइएका व्यक्तिलाई आफ्नो मृत्यु रोज्न 3 विकल्प दिइन्छ। पहिलो घातक सुई, दोस्रो विद्युतीय कुर्सी र तेस्रोमा गोली रहेको छ। विश्व समाचारको अन्त्यमा भारतीय वायुसेनाको जैगुआर लडाकु विमान शुक्रबार हरियाणाको पञ्चकलामा दुर्घटनाग्रस्त भएको खबर। भारतीय सञ्चार माध्यमका अनुसार विमान अम्बाला एयरबेसबाट प्रशिक्षण उडानका लागि उडेको थियो। विमान दुर्घटना हुँदै गर्दा पाइलट भने प्यारासुटको मद्दतले पहिले नै सुरक्षित निक्लिन सफल भएका थिए। भारतीय वायुसेनाका अधिकारीले घटनाको अनुसन्धान गर्न आदेश दिएको बताएका छन्। लडाकु विमान मोर्नीको पहाडी क्षेत्रको बलदवाला गाउँ नजिकै खसेको हो। घटनापछि वरपरका गाउँमा कोलाहल नै मचिएको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।